न्यायको लडाइँ हो, पेसागत धर्म निर्वाह गर्दाखेरिको राज्यले लिएको बदलाको कारवाही हो। यो राज्यले नयाँ सरकार बनेदेखि सुशासन कायम गर्ने भनेर जुन आयो, उसले सुरुदेखि नै कहिले ट्रेड युनियनलाई, कहिले विद्यार्थी युनियनलाई, कहिले चाहिँ कर्मचारीहरूलाई, कहिले न्यायालयलाई, कहिले मिडियालाई गिजोल्दै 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 आयो। प्रहरी प्रशासनदेखि लिएर केही पनि अछुतो रहेन। यस क्रममा आफ्ना विरोधीहरू मास्नको लागि, विरोधका आवाजहरू बन्द गर्नको लागि कानुनी प्रक्रियाबाट पनि होइन, कुनै परम्परा केहीले पनि होइन, एकदमै हुकुम प्रमाणी शैलीमा, हुकुमी शैलीमा यो राज्य उद्यत रहँदै आयो, प्रयुक्त हुँदै आयो। नत्र जनआस्थाले लेखेको न्युजहरू कुनै गलत छन् भने राज्यले त्यसलाई खण्डन गरेको हुन्छ। विधि प्रक्रिया छ, प्रेस काउन्सिल छ, अदालत छ, होइन, अनेक प्रक्रियाहरू छन्। त्यो कुनै पनि प्रक्रियामा नगइकन ऊ पात्रहरू खडा गर्ने, पात्र खोज्ने र जनआस्था विरुद्ध प्रयोग गर्ने काममा लाग्दै आयो। खेतालाहरू, गोठालाहरू खोज्दै खोज्दै आयो र यस क्रममा केही समाजमा डामिएका मान्छेहरू, समाजमा केही चाहिँ आफै मुछिएका, सामाजिक सञ्जालमा आफै रमाएका, रङ्गिएका पात्रहरूलाई खडा गरेर ल्याएर हाम्रा विरुद्ध प्रयोग गर्न खोजियो। त्यसैको एउटा क्लाइमेक्स हो। अब मुद्दा थप्दै थप्दै लाने, कसरी हुन्छ यसको आवाज बन्द गर्ने खेल थियो। त्यस क्रममा यदि यो आज चाहिँ सम्मानित सर्वोच्च अदालतले यो वैयक्तिक गोपनीयताको हकका नाममा जुन तथाकथित लफडावाला कानुन ल्याएर व्यक्तिगत आफैले सामाजिक सञ्जालमा लेखेर आफै सेयर गरेको कुरालाई ल्याएर ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई डामिएको उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल गर्नुहुन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता, जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालत तर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो, हुन्थ्यो नै। म 5 दिन हिरासतमा बसेँ। म लागु औषध कारोबारीहरूसँग ग्रुपमा मलाई समूहमा राखेर सुताएर कोहीसँग भेट्न नदिएर, वकिलहरूसँग मेरा कानुनका परामर्शदाताहरूसँग छलफलै गर्न नदिएर, सम्पर्क आउन नदिएर जसरी चाहिँ आवाज बन्द गरेर हतोत्साही गर्ने, डिमोरलाइज गर्ने र यस्तै रहेछ म अबदेखि आइन्दा बाबा लेख्दिनँ भनेर कलम कान समात्ने स्थिति उत्पन्न गर्न खोजिएको थियो। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु। किनभने म नमरेसम्म मैले देखेको कुरा लेख्न छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म 9 कक्षा पढ्दा पढ्दै जेल बसेको छु। 46 सालको परिवर्तनमा जेल बसेको छु। 62-63मा पनि म जेल बसेको छु। सङ्कटकालमा किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भोगेको हो। मैले लेखेको कुरा के गल्ती साबित भयो? तपाईँहरू हेर्नुहुन्छ, हामीले लेखेका कुराहरू, जनआस्थाले लेखेका कुराहरू, गौरीबहादुर कार्कीको छानबिन रिपोर्ट दबाइएको थियो, त्यो कसैलाई चित्त बुझेन बाहिर ल्याएको कुरा। त्यसपछि धेरै घटनाक्रमहरू छन् ती कसैलाई चित्त बुझेको छैन।
त्यसै किशोरजी, भित्र प्रहरी प्रशासनले कस्तो व्यवहार
जस्तो भित्र चाहिँ शास्ति दियो भन्ने कुरा के हो त?
साथी भने कुटपिट भएन मलाई, मानसिक तनाव।
गर्यो?
सबभन्दा ठुलो कुरो पत्रकारलाई एउटा पन्छीलाई पिँजडामा ल्याएर थुन्यो भने के हुन्छ?